एउटा चमत्कारी दुनियाँको सुरुवाती चरणमा छौँ हामी। अबको भविष्यको दुनियाँ कस्तो हुनेछ भन्ने हो भने त्यो आफैमा एउटा महारहस्यको विषय बनिरहेछ बिस्तारै। भविष्यको सम्भावनाहरूबारे बताउन पर्दा 100% यस्तै हुन्छ भनेर भन्न नसकिने केही विद्वानहरू बताउँछन्, किनभने प्रत्येक नयाँ खोज र अनुसन्धानले विश्वलाई, मानव सभ्यतालाई नयाँ मोड, नयाँ दिशा, नयाँ गति र अर्को आयामिक स्तर प्रदान गरिरहेको छ। त दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हुनुहुन्छ समथिङ स्पेसियल च्यानलमा। आजको अङ्कमा हामी मानव सभ्यतालाई नितान्त नयाँ दिशा प्रदान गर्ने तकनिक वा खोजको चर्चा गर्ने कोसिस गर्छौँ। त्यो तकनिकको नाम हो न्यानो तकनिक अर्थात् न्यानो टेक्नोलोजी। यस तकनिकले हाम्रो संसारलाई अन्तिम बिन्दुबाट काँचुली फेरिदिने सम्भावना व्यक्त गरिएको छ। कल्पना गर्नुहोस्, अब तपाईले लगाउनु भएको जुत्तामा कहिले पनि धुलो, हिलो, मैला टाँसिने छैन। घरमा एकपल्ट रङ्ग लगाएर छोडिएपछि जन्म बित्छ, तर घरको रङ्ग उड्ने छैन। खाद्य सामग्रीहरू कुहिने छैनन्। बडी लोसनको आवश्यकता पर्ने छैन। खेतीमा भाइरस, किरा लाग्ने छैन। गाडी मोटर बाइकको बडीमा स्क्रैचहरू हुने छैनन्। गाडी या प्लेनहरू छिटो छरितो प्रकारले गुड्ने र उड्ने हुनेछन्। शौचालयको सेफ्टी ट्याङ्कमा जम्मा मैलालाई पनि पानीमा परिणत गरेर पिउन सकिनेछ। टोयलेटहरूमा पानीको प्रयोगको आवश्यकता रहने छैन, त्यो आफै सफा रहनेछ। अझ चिकित्सा विज्ञानमा त क्यान्सर रोगहरूसम्म सहजै निको पार्न सकिनेछन्। टुक्रिएका भाँचिएका हड्डीहरू आफै जोडिनेछन् आदि इत्यादि। हजुर, अहिले हामीले कल्पना गर्दै गरेका यी कुराहरू साँच्चै नै वास्तविकतामा परिणत भइरहेछन् बिस्तारै, र यो सम्भव भएको छ न्यानो तकनिकको कारणले। न्यानो टेक्नोलोजी अहिले बजार उत्पाद तयार गर्नमा पनि प्रयोग गरिन थालिएका छन्। त आउनुहोस्, हाम्रो जीवाइमा बचाइमा क्रान्ति ल्याउने के हो त यो टेक्नोलोजी, विस्तारले चर्चा गरौँ। न्यानो शब्द युनानी भाषाको शब्द हो। न्यानो शब्द युनानी भाषाको शब्द ड्वार्फबाट लिएको छ। न्यानो टेक्नोलोजीको अर्थ एटमको स्तरमा पुगेर त्यसको इन्जिनियरिङ गर्ने काम हो। वास्तवमा कुनै पनि वस्तु म्याक्रो अर्थात् स्थूल रूपमा मात्र वस्तु जस्ता देखिन्छन्। जस्तै कि कुनै काठ निर्मित थोकलाई उठाएर हेऱ्यौँ भने त्यो देख्दा टेबल वा चौकी हुन सक्छ, तर त्यसलाई वास्तविक संरचना भने एटमहरूले प्रदान गरेको हुन्छ। अर्थात् सबै थोकहरू अर्थात् प्रकृतिका यावत कुराहरूको संरचना एटमद्वारा भएको हुन्छ। त्यही एटमहरूलाई नयाँ ढङ्गले रिएरेन्ज गर्नु वा पुनर्संरचना प्रदान गर्ने काम न्यानो टेक्नोलोजीले गर्दछ। यसरी हेर्दाखेरि वैज्ञानिकहरूले यसलाई प्रकृतिको मूल एकाइ बिल्डिङ ब्लकसित खेल्नु बराबर हो भनेका छन्। न्यानो तकनिकले अत्यन्तै सानो स्तरमा पुगेर काम गर्दछ। त्यसको परिमाण वा आकार कत्रो हुन्छ भने 1 मिटर भन्दा 1 न्यानोमिटर अरबौं गुणा सानो हुन्छ। अर्थात् भनौँ 1 इन्चमा 2 करोड 54 लाख न्यानोमिटर हुन्छन्। तुलनात्मक अध्ययनमा एउटा मार्बल एउटा न्यानोमिटर हो भने 1 मिटर भनेको एउटा पृथ्वी हो। मान्छेको कपालको आकार 80,000 न्यानोमिटर हुन्छन् भने एउटा पिनको सिरा 10 लाख न्यानोमिटर र एउटा रेड ब्लड सेल अर्थात् लाल रक्त कोशिका 2500 न्यानोमिटरको हुँदछ। अब यसबाट तपाईले निश्चय पनि अनुमान लगाइसक्नुभयो होला न्यानो तकनिकले कतिको सानो स्तरमा पुगेर काम गर्छ। अझै यो कुरालाई एउटा उदाहरणसित प्रस्तुत गरिएको छ। पृथ्वीको तुलनामा एउटा टेनिस बल जत्रो हुन्छ। एउटा टेनिस बलको तुलनामा एउटा न्यानो पदार्थ त्यत्रै हुन्छ। न्यानो स्केल हो 10 to the power -9 अर्थात् 1 मिटर बराबर 0.000000001। न्यानो टेक्नोलोजीको सुरुवातले वास्तवमा आधुनिक विज्ञानलाई एउटा उच्चता प्रदान गर्यो। त्यो दिन थियो 29 दिसम्बर 1959, जुन दिन भौतिक शास्त्री रिचर्ड फिनमेनले American Physical Society meeting the California Institute of टेक्नोलोजीमा भाषण दिँदा भनेका थिए, "There is plenty of room at the bottom", अर्थात् तलमा पर्याप्त ठाउँ छ। जो वाक्य चाहिँ पछि आउने न्यानो तकनिकका वैज्ञानिकहरूको निम्ति ब्रह्मवाक्य भइदियो र उनीहरू निकै उत्साहका साथ यस दिशातिर अघि बढे। पछि गएर 1974मा टोकियो युनिभर्सिटीका प्रोफेसर नुरियो तानिगुचीले न्यानो टेक्नोलोजी शब्द बनाए, जसको अर्थ चाहिँ परमाणुहरूको आयाममा पुगेर पदार्थहरूलाई पुनर्संरचना प्रदान गर्नु भन्ने हुँदथ्यो। अर्थात् तकनिकीय भाषामा पदार्थहरूको एक एकवटा अणु परमाणुको स्तरमा गएर तिनको कन्सोलिडेसन, सेपरेसन र डिफर्मेसन गर्नु भन्ने थियो। न्यानो टेक्नोलोजीको प्रेरणा मानिसलाई कसरी मिल्यो भन्ने प्रकृतिमा यस्ता धेरै थोकहरू थिए जो चाहिँ न्यानो तकनिकद्वारा तयार भएका थिए। जस्तै हाँसको पखेटा, हाँस चुर्लुम्मा पानीमा डुबे पनि उसको पखेटामा पानी अडिरहँदैन, त्यो हाइड्रोफोबिक रहेछ भन्ने कुरो विज्ञानले थाहा पायो। कमल वा मानेको पातमा पनि पानी अडिँदैन, त्यो आफै सफा हुन्छ। त्यस्ता अनेक थोकहरू प्रकृतिमा रहेछन् जो चाहिँ प्रकृति आफैले आफ्नो विकास क्रममा उपलब्ध वा निर्माण गरेको रहेछ। न्यानो तकनिकमा मल्टिलेयरमा काम हुँदो रहेछ र कुनै पनि थोक चिल्लो र मुलायम नहुँदो रहेछ भन्ने कुरो थाहा पाएपछि के पनि पत्तो लाग्यो भने न्यानो तकनिकद्वारा वस्तुलाई विशेष बनाउन सकिने रहेछ। न्यानो तकनिकद्वारा वस्तुलाई हलुका, गतिवान, धेरै भार झेल्न सक्ने बनाउन सकिने रहेछ, जस्तै कि न्यानो कार्बन पाइप। यस तकनिकद्वारा जुनै पनि कुरोलाई कोट गर्न अर्थात् आवरण भर्न मिल्छ। यति गरिएपछि वस्तुको उपयोगितामा वृद्धि आउँछ। जस्तै कि न्यानो सिल्भर यस्तो थोक हो जो चाहिँ छुरी अनि कटिङ बोर्डमा प्रयोग गरिएको छ भने त्यो हाइजेनिक हुँदछ। त्यसै गरी पेन्टमा जलरोधी तत्त्व कोट गरियो भने त्यसले पर्खालमा धुलो टिपेर आएको पानीको थोपालाई टाँसिन दिँदैन। न्यानो पदार्थलाई खाद्य थोक, कृषि, स्वास्थ्य सेवा, औद्योगिक, जैव चिकित्सा, इलेक्ट्रोनिक्स, पर्यावरण, वस्त्र उद्योग, अक्षय ऊर्जा आदि क्षेत्रहरूमा प्रयोग गर्न सकिने बताइएको छ। फुड प्याकेजिङमा नकुहुने कोटिङ गरिएको छ भने त्यो सधैँको ताजा रहने भयो। खेतीमा बिउ बिजनको गुणवत्तालाई फेरबदल गर्न सकिने भयो। औद्योगिक क्षेत्रमा जीवाणुरोधी, आफै सफा हुने, नटुट्ने विशेषता भएको उत्पादहरू तयार गर्न सकिने भयो। इलेक्ट्रोनिक्समा उच्च अनि घनत्वपूर्ण तथ्यहरूलाई सङ्ग्रहण गर्न सकिने क्वान्टम कम्प्युटरहरू तयार गर्न सकिने भयो। वस्त्र उद्योगमा करेन्ट नलाग्ने, मैला नलाग्ने, अल्ट्राभायोलेट अर्थात् परावैजनी किरणलाई रोक्ने जस्ता कपडाहरू तयार गर्न सकिने भयो। पर्यावरणमा प्रदूषण नियन्त्रण थोकहरूदेखि लिएर वेस्ट वाटर ट्रिटमेन्ट आदि गर्न सकिने भयो। न्यानो तकनिकमा आफैलाई सफा बनाउने तकनिक रहेको हुँदछ र यसले मानव सभ्यतालाई अघि बढ्नमा सहायता दिँदछ। शरीर विज्ञानलाई लिएर न्यानो तकनिकले क्रान्तिकारी भूमिका निर्वाह गर्ने भरोसा व्यक्त गरिएको छ। आधुनिक विज्ञानको मरेको मान्छेलाई जिउँदो बनाउन सकिने पहल पनि न्यानो टेक्नोलोजीद्वारा सम्भव हुने आशा गरिएको छ, जुन तकनिकद्वारा आजभन्दा 30 या 40 वर्ष अघिदेखि नै लासलाई हिउँमा जमाएर राख्ने गरिएको छ, जसलाई क्रायोनिक्स भनिएको छ। क्रायोनिक्स बारेका भिडियोको लिङ्क तपाईँले यस भिडियोको अन्तिममा पाउनुहुनेछ, कृपया हेर्नुहोला। न्यानो तकनिकद्वारा न्यानो बट्सहरू तयार गरिनेछन्, जसको प्रोग्रामिङ नै क्यान्सरको जीवाणुहरूलाई चिनेर नष्ट गर्नु भन्ने प्रकारले गरिएका हुनेछन् र ती न्यानो बट्सहरूलाई रगतमा छोडिनेछ र तिनले शरीरभित्र कुनै साइड इफेक्ट बिना नै क्यान्सरका जीवाणुहरूलाई मारेर रोग ठिक गर्नेछन्। यसै त हामी बाँचिरहेको यो वर्तमान समयमा पनि न्यानो तकनिक प्रयोग गरिएका थोकहरू बजारमा आइसकेका छन्, जस्तै कि गाडीहरूमा यस्ता बम्परहरू पाइन थाले जसमा स्क्रैच लाग्दैन, टेनिसका ऱ्याकेटहरू लचिलो हुन थाले, जति नै लगाए पनि पसिनाले नगन्हाउने मोजाहरू आए इत्यादि। अनि न्यानो तकनिक बजार उत्पादको लागि सन् 2000 को दशकदेखि नै प्रयोगमा ल्याउन सुरु गरिएको थियो। अझै 1989मा त दुई वैज्ञानिकहरूले आँखाले नभ्याउने एटमद्वारा आफ्नो कम्पनीको नाम लेखेर देखाइदिए, जसको नाम थियो IBM। अब मानिसले प्रकृतिबाट नक्कल गरेर प्रकृतिकै संरचनाहरूलाई समातेर फेरबदल गरेर नयाँ थोक वस्तुहरू अस्तित्वमा ल्याउन सक्ने क्षमता प्राप्त गरिसकेको कुरो यस घटनाबाट प्रमाणित भयो। न्यानो टेक्नोलोजी यतिका वरदान सिद्ध हुँदाहुँदै पनि मानव सभ्यताको लागि अहिलेसम्म देखा नपरेको अर्को खतराको विषय हुन सक्ने कुरोलाई लिएर पनि वैज्ञानिकहरू चिन्तित छन्। किन भन्दाखेरि यसद्वारा जे पनि सम्भव हुनेवाला छ। शत्रु देशमा जैव हतियारको रूपमा भाइरस फैलाउन सकिनेछ, जसमा मर्नेछन् निर्दोष मानिसहरू। गोप्य जानकारीहरू निकाल्नमा आतंकवादी सङ्गठनहरूलाई गाह्रो नपर्न सक्छ अथवा एउटै देशको सैनिकलाई कुनै तरकिबद्वारा आफैमा लडाउन पनि सम्भव हुनेछ। केही पनि हुन सक्नेछ, तर ती सबै मानिसको व्यवहारमाथि निर्भर हुनेछन्। अहिलेसम्म विज्ञानले जो आविष्कार गरे तीद्वारा औसत मानिसलाई फलिफापै भएको छ। न्यानो तकनिकले त अझ ठूलो र उज्जवल भविष्यको ढोका खोल्न सक्ने बताइएको छ र देखिएको पनि त्यस्तै छ। यति मात्र हेर्नु छ, मानव सभ्यताले कुन बौद्धिक उच्चतासित त्यसलाई स्वीकार, पालन र परिचालन गर्ने हो। हवस् त दर्शकवृन्द, आजलाई यहीँसम्म। फेरि अर्को भिडियोमा भेट हुने बाचाका साथ अहिलेलाई लिन्छु बिदा। नमस्ते, शुभ समय।